यो दिक्खेल नगरपालिकाका प्रमुख, यो अभियानका, यो आन्दोलनका प्रमुख अतिथि तीर्थराज भट्टराईज्यू, नगरपालिकाका सम्पूर्ण साथीहरू, वन सहरी मन्त्रालयका पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, खास गरी तीर्थजी हामीहरू सँगसँगै विद्यार्थी आन्दोलनबाट अगाडि आएका पात्रहरू हौँ। तीर्थजी पहिल्यैदेखि यो नागरिकका मुद्दाहरूमा अलिक बढी नै सरोकार राख्ने व्यक्ति हुनुहुन्छ। उहाँको यो पहिलो अनसन होइन, उहाँले थुप्रै पटक अनसन बसिसक्नु भएको छ। विद्यार्थीहरूको मुद्दामा, आम विकासका मुद्दाहरूमा मैले उहाँलाई व्यक्तिगत रूपमा राम्ररी चिन्दछु। उहाँ असाध्यै जग्लो पनि हुनुहुन्छ। आफूलाई लागेको कुरामा उहाँ कसैले भने पनि मान्नुहुन्न। अनि उहाँको स्वास्थ्य पनि धेरै बलियो छैन। अब यो बस्दा बस्दा आदत परेर अलिक टिकिरहनु भएको हो कि जस्तो लाग्छ, होइन? नत्र उहाँको यो यस्तो गर्ने स्वास्थ्य पनि हुँदैन मैले बुझेसम्म। अस्ति राति यस्तो भयो भनेपछि बलजफ्ती भए पनि हस्पिटल लिएर जानुहोस् भनेर मैले साथीहरूलाई भने, हस्पिटलमा पनि भने। म त हस्पिटल गएर उहाँलाई कुनै पनि हालतमा निक्लन नदिनु भनेर छोडेर आएको थिएँ। तर उहाँ एकछिनमै म निस्किएको केही समयपछि जबरजस्ती गरेर यहीँ आउनुभयो। त्यसैले अब उहाँले अब जे जे विषयहरू राख्नु भएको छ त्यो उहाँको निजी स्वार्थको विषयहरू होइन, होइन? यो चाहिँ खोटाङको मात्रै मुद्दा पनि होइन, यो चाहिँ देशकै मुद्दा हो। यो राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने, हाम्रै साधन स्रोतलाई प्रयोग गरेर हामी बाँच्ने स्थिति बन्नुपर्छ भनेर उहाँले यो काम गर्नुभएको छ। त्यसैले यो उहाँले बाँस सम्मेलन गर्नुभयो, यो राष्ट्रिय रूपमा यो कुरालाई उहाँले पहिल्यै बहसमा ल्याउनु भएको थियो। अब यो चाहिँ कार्यान्वयन भएन, राज्यले ध्यान दिएन भनेर उहाँ चाहिँ अब गान्धीवादी मान्छे हो, आएर यहाँ अनसन बस्नुभयो। अब उहाँले उठाएका मागहरू एकदमै आम नेपालीको विषयहरू हो। खास गरी आज हाम्रो यो बिल्डिङ क्षेत्रमा, निर्माणको क्षेत्रमा हामीले कति धेरै चिजबिजहरू आयात गर्छौँ। हाम्रा मौलिक चिजबिजहरूलाई प्रयोग गरेर हामीले निर्माण गर्ने प्रक्रिया छोडिसकेका छौँ। हाम्रो चाहिँ रहन सहन, दैनिकी दिन दैनिक प्रयोग गर्ने सामग्रीहरू प्रायः जसो सबै आयातित छ। त्यसैले यो चाहिँ आयात गर्नु पहिला पनि हाम्रा अग्रजहरूले, पुर्खाहरूले सामान प्रयोग गरेरै दैनिकी गुजार्ने गर्नुहुन्थ्यो। अब त्यो सबै कुरा मौलिकताको कुरा हामीले बिर्सेरै गएको यो परिस्थितिमा उहाँले मौलिकता सम्झाउने र राष्ट्रको नीति नै बनाएर हाम्रो स्रोत साधन प्रयोग गर्ने, त्यो मनोविज्ञानको विकास गर्ने, राज्यको नीतिले नै त्यसलाई गाइड गर्ने, सरकारी संस्थाहरूमा मात्रै हामीले चाहिँ बाँसको फर्निचर प्रयोग गऱ्यौँ भने, सरकारी संरचना मात्रै बाँसबाट चाहिँ बनाउने स्थिति बन्यो भने त्यसले चाहिँ राज्यको ठुलो चाहिँ आर्थिक बाहिर जाने, बाहिरिने कुराबाट जोगिने स्थिति बन्छ। त्यसैले अब उहाँले चाहिँ यो कार्बन उत्सर्जनको विषयधरि उठाउनु भएको छ। वास्तवमा नेपालले त्यसको क्षतिपूर्ति पाउन सकिरहेको छैन। हाम्रो उद्योग कल कारखानाबाट कार्बन उत्पादन भएर वातावरणमा त्यत्रो धेरै नकारात्मक प्रभाव परेको स्थिति छैन, तर अन्यत्रैबाट उत्पादन भएको यो चाहिँ